हाइकु यात्रा रचना वाचन कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार गर्दै म यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्न गइरहेको छु। यस हाइकु यात्रा कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यस हाइकु नेपाल बाँकेका अध्यक्ष बद्री ढकाल मणि सरलाई हार्दिक अनुरोध गर्दछु। आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य महानन्द ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राजकुमार प्याकुरेल प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर पुष्करनाथ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाइकु यात्रा कार्यक्रमलाई एउटा हाइकु वाचन गरेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा हाइकु, युद्धको योद्धा, युद्धको योद्धा, डर त्रास र चिन्ता, युद्धको योद्धा, डर त्रास र चिन्ता, स्वर्गको यात्रा। आजको यो कार्यक्रम उद्घाटन भएको धन्यवाद।
31 गतेसम्म आइपुग्दा बाँकेबाट प्रकाशित हाइकुहरू यस प्रकार रहेका छन्। पहिलो हाइकु घाम उदय 2068, लेखक आदरणीय व्यक्तित्व महानन्द ढकालज्यू। अहिले प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नु भएको छ। दोस्रो हाइकु रहेको छ दामको पूजा 2070, बद्री ढकाल हिरामणि। अहिले सभापतिको आसन गरिराख्नु भएको छ। त्यसैगरी तेस्रो हाइकु रहेको छ ओछ्यान बोट अनुभूतिहरू 2070 मङ्सिर, प्रेम प्रकाश मल्ल मधुकर आदरणीय व्यक्तित्व। त्यसैगरी हाम्रो पूर्णिमा हाइकु विशेषाङ्क 2076, जसमा चाहिँ धेरै साहित्यकारहरूले धेरैभन्दा धेरै हाइकुहरू लेख्नु भएको छ। यिनीको हातमा रहेको छ त्यो हाइकु संग्रह देखाइदिनु होला। यसका संकलक संयोजक बद्री ढकाल हिरामणि हुनुहुन्छ। त्यसै गरी चन्द्रबिन्दु 2076 हरिचन्द्र ढकालज्यूले लेख्नु भएको छ। चटनी 2076 हरिप्रसाद त्रिपाठी। प्रतिनिधि हाइकु 2077 संयुक्त सम्पादक आदरणीय व्यक्तित्व सागर गैरे, महानन्द ढकाल, बद्री ढकाल हिरामणि। त्यसैगरी हाइकु नम्बर 8 रहेको छ ठ्यौको 2068 बद्री ढकाल हिरामणि आदरणीय व्यक्तित्व। बाटिका 2080 छविलाल खड्काज्यू आदरणीय व्यक्तित्व। मलाई नक्साभित्रको देश चाहिन्छ 2069 वैशाख सृजन लम्साल, 36 कविता 2 गजल 72 हाइकु भएको जानकारी गराउँदछु।
नेपाल हाइकुकेन्द्र बाँकेको आयोजनामा हाइकु यात्राको चौथो श्रृङ्खलाका सभाध्यक्षज्यू, हाइकुमा निरन्तर रूपमा लागिराख्नुभएका आदरणीय व्यक्तित्वहरू, साहित्यका विभिन्न विधाहरू मध्येको कविता विधा, काव्य विधा अन्तर्गत पर्ने यो हाइकु आफैमा केही जटिल विधा चाहिँ हो। छन्द भएको भए तपाईँहरूलाई अलि सजिलो हुन्थ्यो होला, गद्य कविता केही बुझ्नुहुन्थ्यो होला, त्योभन्दा पनि अलि जटिल विधा हाइकु भएको हुनाले कता कता केही अप्ठ्यारो महसुस भएको हुन सक्छ। हाइकु भन्ने बित्तिकै जापानबाट सुरु भएको भन्ने कुरा सायद तपाईँहरूले बुझ्नुभयो। नेपालमा शङ्कर लामिछाने भन्ने साहित्यकारले ल्याउनु भयो। निबन्धकार शङ्कर लामिछानेले 2019 सालमा नेपाल भित्राउनु भयो। उहाँ जापान जानुभएको थियो। जापानमा यो कविता विधा, यो धेरै विषयवस्तुलाई 17 अक्षरमा निकै सुन्दर तरिकाबाट अभिव्यक्ति गरेको जुन उहाँलाई मन पर्यो। नेपालमा त्यसभन्दा पहिला यो चलन चल्तीमा थिएन। उहाँ नेपालमा आउनुभयो र यो सँगसँगै लिएर आउनुभयो, हाइकु लिएर आउनुभयो र लेख्न सुरु गर्नुभयो।
र पहिलो पटक उहाँले शिरीषको फूल भन्ने तपाईहरुले नाम सुन्नुभएको छ होला, किताबको नाम निकै चर्चित किताब हो यो। त्यसमा भूमिका लेख्ने क्रममा उहाँले हाइकु लेख्नुभयो। त्यही हाइकु हेरेर थुप्रै मानिसहरूले हाइकु लेख्न सुरु गर्नुभयो। त्यस पछाडि विभिन्न ठाउँमा देशभरि अहिले नेपाली माटो सुहाउँदो हाइकुहरू लेखिराख्नु भएको छ। अघि नै तपाईहरुले सुनिसक्नु भएको छ। हाइकुमा विशेष गरी प्रकृतिसँग जोडिएका विषयवस्तुहरू हुनैपर्छ। प्रकृतिसँग जोडिएका विषयवस्तुहरूलाई समेटेर तपाईले लेख्ने 5 7 5 तीनवटा लाइन मध्येमा कुनै पनि लाइनमा प्रकृतिसँग जोडिएको शब्द चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्छ। मलाई लाग्छ तपाईहरु साहित्यमा रुचि राख्नुभयो भने कुनै न कुनै दिन तपाईहरुले पनि हाइकु लेख्नुहुनेछ। अब हामीले साहित्यको लागि काम गरिराखेका छौँ। यहाँ पनि थुप्रै साहित्यकारहरू जन्मनु भएको छ र जन्मँदै हुँदै हुनुहुन्छ जस्तो लागेको छ।
यस कार्यक्रमका प्रमुख अतिथि प्राज्ञ महानन्द ढकालज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब आफ्ना हाइकु सहित यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन आदरणीय हाइकुकार बद्री ढकाल हिरामणिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद प्रकाश सर। आज हाम्रो यस हाइकु यात्रा कार्यक्रमको चौथो श्रृङ्खलामा उपस्थित भएर कार्यक्रमलाई भव्य बनाउन सहयोग गर्नुहुने आदरणीय प्राज्ञ महानन्द ढकाल सर, जो चाहिँ बाँकेको पहिलो हाइकुकार हुनुहुन्छ। खास गरी हाइकु लेख्नेलाई हाइकु कवि, हाइकुकार अथवा हाइजिन भनिन्छ। घाम उदाए हाइकु लेख्ने कवि हुनुहुन्छ। अहिलेसम्म बाँकेमा 10-11वटा हाइकुका पुस्तकहरू सङ्ग्रहहरू निक्लिसकेका छन्। भाइ बहिनीहरूले पुस्तकहरूमा पाठ्यक्रममा पनि थुप्रै कुराहरू पढ्न सक्नुहुन्छ। यसै गरी यस स्कुलका प्रिन्सिपलज्यू र पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष, उपाध्यक्ष, कार्य समिति सदस्यज्यूहरू, सल्लाहकार र साहित्यकारज्यूहरू, विशेष अध्यक्षज्यू र यस स्कुलका स्टाफ साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा हाइकु लेख्न निकै जटिल छ। हाइकु आधा अक्षरलाई गनिँदैन, पुरा पुरा अक्षरलाई गनेर पाँचवटा अक्षर पहिलो लाइनमा हुनु पर्यो। सकिन्छ भने त्यहाँ कोकाकी, रोरारी, नोनानी, मोमामी यस्तो विभक्ति नलाग्ने खालको बनाउनु पर्यो। अनि अन्तिममा सकिन्छ भने भर क्रिया पनि नराख्ने खालको हाइकु बनाउनु पर्यो। गर्दा सिकलाइटमा गर्दै गरेका हाइकुहरूलाई हामीले त्यसलाई सेल्यु भनेर भन्छौँ, सिक्न लागेको हाइकु भन्छौँ, सिउडो हाइकु भन्छौँ। तर सिक्दै जाँदा सिक्दै जाँदा जसरी शिरीषको फुलमा त्यत्रो किताबको बारेमा लेखिएको शिरीष फुल भ्रमर चुम्बनमै ओइली झर्छ, यति लेखा छ। शिरीषको फुल भन्ने मदन पुरस्कार प्राप्त गरेको पारिजातको साहित्यकार, पारिजातको पुस्तक तपाईँहरूले यदि लाइब्रेरीमा हेर्नुभयो भने त्यसको भूमिका त्यति 3 लाइन लेखेको छ। भनेपछि त्यसले सारा पारिजातको त्यो कथा के हो भन्ने कुरा त्यहाँ देखाउँछ। यस्तै गरी जति हाइकुहरू छन् ती सबै आफ्नै ढङ्गले बुझ्ने हो, यसको कुनै शीर्षक हुँदैन। शीर्षक राख्ने पनि चलन छ, तर राखेको राम्रो मानिँदैन। मैले लेखेको पहिलो हाइकु मलाई याद भएसम्म आजभोलि बहुविवाह गर्न पाइँदैन, बहुविवाह गर्नेको लागि हो यो। दुईटी बुढी, दुईटी श्रीमतीको लागि भनेको, दुईटी बुढी चौकी र अदालत, दुईटी बुढी चौकी र अदालत मेरो हालत। यो पहिलो हाइकु थियो मेरो। अर्को देश छोडेर बाहिर जाने विद्यार्थीहरूको लागि, देश छोड्ने तम्सिनेहरूको लागि, डिबी घोटाला, डिबी घोटाला, डिबी कुनै न्यायपक ढङ्गले डिबी फुल्दैन, राम्रा राम्रा उछुट्टीहरू लिएर जाने खालको ग्रेडिङ गर्न खोज्दैछ विदेशले। डिबी घोटाला हाम्रा जेठा माइला, मतलब जान्ने जान्ने, डिबी घोटाला हाम्रा जेठा माइला देश निकाला भनेपछि हामीले देश निकाला गर्ने खालको घोटाला खालको त्यो डिबी तपाईँहरूले भर्नुहुन्छ कि भर्नुहुन्न, त्यहाँनिर छ। अर्कोमा पूजा गर्ने अलिकति आस्थावान व्यक्तिहरूको लागि, जसले पूजा देखाउन खोज्छ त्यसको लागि गोप्य भिखारी, जो पूजा गर्ने व्यक्ति छ, गोप्य भिखारी पीडा वकल छ घन्टी, गोप्य भिखारी पीडा वकल छ घन्टी, जो घन्टी बजाउँछन् मन्दिरको त्यसैले ओकल्छ पीडा। गोप्य भिखारी पीडा उकल्छ घन्टी, दामको पूजा खोजिरहेछ दाम।
अब यी केही मैले सेन्यु जन्ने प्राकृतिक नभएका हाइकुहरू यहाँ भनिरहेको छु, विद्यार्थीहरूलाई सिक्न त्यहीबाट सजिलो हुन्छ। प्रकृति जन्ने, प्रकृतिका किगो भएका हावा, पानी, सूर्य जो वरिपरि प्रकृतिले बनाएका वस्तुहरू राखिन्छ, त्यति बेला प्राकृतिक हाइकु र राम्रो हाइकु बन्छ। फेरि जसको क्युरियोसिटी छ, जसले हाइकुको बारेमा सिक्न खोज्नुहुन्छ, त्यसको लागि छुट्टै बसेर फेरि एक दिन लिन सकिन्छ। आज प्रिन्सिपल सरले एउटा हाइकु बनाउनु भएको छ, सेन्यु बनाउनु भएको छ नि, मस्त व्यङ्ग्य गरेर सेन्यु बनाउनु भएको छ। यतिले हाइकु त बुझ्न सकिन्न जस्तो लाग्छ। हाइकु बुझ्नकै लागि, लेख्नकै लागि, भयो कि भएन भन्नका लागि बसेर हामीले हाइकु लेख्नुपर्छ र कतिपय हाइकुहरू कन्फ्युजन हुने हाइकु पनि हामीमा आइपुग्न सक्छ, त्यति बेला हामी सहयोग गर्ने छौँ। हाइकु वास्तवमा ताङ्काबाट सुरु भएको छ। ताङ्का पनि अहिले पनि जापानमा हाइकु स्कुलहरू प्रशस्तै छन्। एउटा कविले 5 7 5 लेखेर छोडिदिने, अर्को कवि आएर 7 7 लेखिदिने, 7 7 अक्षरका दुई लाइन लेखिदिने। त्यस्तो गर्दा टोटल हाइकु चाहिँ त्यसलाई हाइकाई र होक्कुमा परिणत हुँदै गयो। पछि त्यो धेरै शताब्दीसम्म त्यो चलेन। 13औं शताब्दीदेखि 16औं 17औं शताब्दीसम्म त्यो टुटेर पछाडिको 7 7 हटेपछि अगाडिकोलाई हाइकु होक्कु छोड्दै गएर दुईटै मिसेर हाइकाई र होक्कु मिसेर हाइकु बन्न गएको हो। यो अहिले स्वतन्त्र कविता मानिन्छ। त्यति बेला हाइकाई र होक्कुलाई स्वतन्त्र मानिन्थेन। दुईटा कविहरूले एक अक्षर पालो गर्दै गर्दै कम्तीमा 8वटा कविहरू मिलेर 100वटा स्टान्जा बनाएपछि एउटा टाङ्का अथवा एउटा हाइकाई बन्थ्यो। त्यस्तोलाई हामीले यहाँ निबन्ध जस्तै प्रक्रिया अहिले पनि जापानमा सुरु छ। जापानमा गएका कोही तपाईँहरूको आफन्त हुनुहुन्छ भने उहाँहरूले अझै पनि त्यो पढ्नुपर्छ। अनि हाइकु कक्षा 11 12मा पनि इङ्ग्लिसमा पढ्नुपर्छ। इङ्ग्लिसमा हाइकु लेख्दा त्यसको स्टान्जा गनिन्छ, त्यसको साउन्ड लेभललाई गनिन्छ, अक्षरहरू लेटरहरू काउन्ट हुँदैन। त्यहाँ चाहिँ साउन्ड सिलेबस काउन्ट हुन्छ। सिलेबस अनुसार 5 7 5 सिलेबसमा इङ्ग्लिस हाइकु लेखिन्छ। मैले त्यहाँ अहिले पुस्तक जो दिइरहेको छ हामीले यहाँ कम्तीमा तपाईँहरूले हाइकु सिक्नुहुन्छ भनेर पूर्णिमा विश्राङ्ग र प्रतिनिधि हाइकुहरू त्यहाँ 255 जनाका हाइकुहरू छन्, फरक फरक हाइकुहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र पुरै प्राकृतिक हाइकु लेख्नुभएका छविलाल खड्काज्यूको दुईटा बाटीका हाइकु पनि त्यहाँ मैले दिएको छु। र मेरो ठ्यौको अङ्ग्रेजी र नेपालीमा भएको हाइकु पनि छ। जब त्यो हाइकुहरू यहाँहरूले पढ्नुहुन्छ, यहाँका शिक्षकहरूले सहयोग गर्नुहुन्छ र त्यस पछाडि मात्रै हाइकुको सामान्य लेख्ने बसाइ हामीले गर्नेछौँ। र समय छुट्ने भन्दा अलि ढिलो भयो, यहाँहरूलाई खाना खाने समय पनि आइसकेको छ। प्रिन्सिपल सरले धेरै पटक यता हेर्नु भएको छ, टुङ्गाइदिए हुन्थ्यो जस्तो मान्नु भएको छ। मैले कार्यक्रम यति नै टुङ्गाएँ र सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।